कस्तो देख्दैछ भ्लगमा चाहिँ I don't know कस्तो देख्दैछ, तर लोला लुपाते फुल फुल्यो।
चाहिँ जसले पनि पठाउनु भएको छ नि, म पुरा भरिया भएको छु।
मलाई के फिल हुन्छ भने नि, नढाँटी भनौँ, जो पनि फर्स्ट टाइम आउँदै हुन्छ अनलाइन चाहिँ हुँदैन रहेछ, क्यास लिएर आउनु। र तिमीहरूलाई कस्तो लागेन, कहाँ घुम्न आएको जस्तो लागेन? भएर I love you Sauni.
I love you 200.
ए भित्र के होला के होला, माटो माटो के होला मात्रै सोचिन्थ्यो नि। व्हाइट टावर यो त मैले अस्तिदेखि आएर
रियलमा भेट्दा झन्डै मरिन। सेवा नमस्ते साथीहरू। भएन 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 भएन।
भइरहेछ भइरहेछ भइरहेछ।
हो, म नर्भस भएको छैन।
ल छैन छैन, कति कन्फिडेन्ट आइरहेको छ अहिले, कन्फिडेन्स बढेको छ।
ल है,
लु
ल सेवा नमस्ते साथीहरू, welcome. यो हात नहाल्ने होइन है कपडे।
ल ल ल ल ल हाल्दिनँ हाल्दिनँ। ओ
अह, म तँलाई ट्रस्ट गर्दिनँ तर।
ल यस्तो कुरामा नगर चाहिँ, ल ठिकै छ।
ल सेवा नमस्ते साथीहरू, welcome र welcome back to my YouTube channel.
लु 1 2 3 गो। एकछिनै उता घुमी गयो, एकछिनै भयो भयो।
भएन?
अरू फर्स्टदेखि लु फेरि फेरि टेक 4।
सेवा ल ल सेवा नमस्ते साथीहरू, welcome र welcome back to my YouTube channel. होइन, च्यानलको नाम चाहिँ सिजलिङ रोहिणी।
अँ अँ अँ
अनि के भन्छ,
पाद आइसक्यो, छिटो न।
नपात्नु के बोला बिर्स्यो हौ। हेर्नु न, मैले झन् यसको भ्लग स्टार्ट गरिदिएको होइन, यो बिजी न बिजी छ।
अँ एडिट गर्दैछु,
अनि फेरि कस्तो बोल्दा बोल्दै म उयो हुन्छु, स्टप हुन्छु, मलाई बोल्न आउँदैन।
बोल्न आइरहेको छ।
बोल्न आएको छ, म यहाँ कत्रो कन्फिडेन्ट निकाल्दैछु।
अँ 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 ए आज त उयो पनि पठाइदिनुपर्छ, सामान पनि मैले लिएर आउँछु ल, कोपाहरूको आज कुरियर गरेर पठाउनुपर्छ।
ल जिस्क्यो क्या तपाईँको क्यामेरा पो भन्छ त नि।
अँ
अनि त्यही हो, अब पादिस
अनि त्यही हो गाइज। त चाहिँ कहाँ जान आँटेको के? अँ त चाहिँ के गर्नु आँटेको, कस्तो सबै भन् न।
ए म अब म यहाँबाट जानु लाग्दैछु एउटा के भन्छ काममा, तर म नभन्ने,
नभन्ने अरे,
मैले कसलाई नै भनेको छुइनँ होइन, पारेको छौ।
त्यस्तो पातेको छुइनँ हौ।
म एउटा
सुँगेको
काममा जान्छु, म पार्दिनँ।
तैँले कस्तो पाच्छस् सिरकभित्र? ए पात्दिनँ किन?
यसले धेरै पारेर
राम्री मान्छेहरूले चाहिँ पात्दैन के हौ?
म योसँग सुत्नै छोडिदिएको।
म र कोपिला सोध्छौँ नि।
म बहिनीसँग सुत्छु। अनि म एउटा काममा जानु आँटेको, तर त्यो काम म भन्दिनँ घरमा कसैले पनि। अनि त्यसपछि म कहाँ जान्छु, ग्रेसफुल क्लोजेट जान्छु। अनि त्यहाँ म गएर हान्ने हो काम, काम हान्ने हो।
म आउँछु भरे। के भाडा हान्ने हो? तर तैँले अहिले भित्र कस्तो डेकोरेट गरेको छस् हेर्नु पऱ्यो तेरो ब्याकग्राउन्ड।
यस्तो गरेको छु।
म भरे आउँछु कि। अनि मेरो के किन्नु छ भन् त लु, तँलाई थाहा छ त?
कस्तो भिडियो गर्दा नि के गर्छु गर्छु लाज लाग्छ कि, लाज पनि लाग्दैन कि के गर्छु गर्छु।
होइन राम्रो ओ राम्रो खै के हो, मेरो साथीहरू भएर हो कि म त के हो, मेरो साथीहरू त सब यति राम्रो राम्रो देख्छु, तँलाई अहिले पनि यति राम्रो यति राम्रो देखिरहेको छ होइन।
तारिफ हेर न, तारिफ तारिफ हेर न, तारिफ।
मलाई फेरि फेक तारिफ गर्न आउँदैन भनेर मलाई त थाहा छ नि, जे हो त्यही हो। अनि त्यस पछाडि सबै मेरो साथीहरू राम्रो छ क्या, हेर्न कति क्युट देख्दैछस्, नत्र भए नपत्यायो लु कमेन्टमा भन्नुहोस् त गाइस।
के गर्नु, क्यामेरामा हेर्दाखेरि चाहिँ करिना, रियलमा भेट्दा झन्डै मरिन।
होइन त्यस्तो होइन, त्यस्तो होइन। अनि त्यसो मैले आज के किन्नु छ लु भन्दा? सुरुवालहरू, सुरुवाल किन्ने अनि दुइटा किन्ने।
सुरुवाल किन्ने छ दुइटा। अस्ति किनिदिउँ भनेको कि फेरि यसो भिडियो गर्छ कि भनेर नकिनिदिएको भनेर भन्छु।
त्यस्तो ल ल उसो भए ठिकै छ त। त जाँदै गर अहिले, म मेरो कामहरू सक्छु ओर्छु।
मलाई पनि किनिदेऊ ल एउटा।
ल ल ल ल तिमी र म एउटा एउटा ल।
ल I love you too, I love you 200.
I love you ल bye. I love you too 300। Okay guys, साउनीले त भिडियो स्टार्ट पनि गरिदियो अनि गयो पनि। त्यसले चाहिँ के गर्छ थाहा छ, म कहिले कहिले म त बाहिर निस्किदिनँ है अह भनेर भनिरहेको हुन्छु नि, वेट वेट भनिरहेको हुन्छु नि त। अनि त्यसले चाहिँ भन्छ नै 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 तँ निस्किनै पर्छ, जसरी भए पनि भिडियो बना, म भिडियो स्टार्ट गरिदिन्छु भनेर भन्छ क्या बिचरा मेरो साउनी। तर यस्तो हुन्छ कि कहिले कहिले चाहिँ अब हामी सबैजना ह्युमन बिङ हो होइन, अब कहिले कहिले मलाई अल्छी चाहिँ लाग्दैन है, अल्छी पनि लाग्छ कहिले कहिले, तर त्यो अल्छी लाग्दा बाहिरै ननिस्किने भन्ने हुँदैन। तर कहिले कहिले आफ्नो सेल्फ अब त्यो हुन्छ नि, त्यो आफ्नो मी टाइम हुन्छ नि, ए चाहिँ आनन्दले केही नगरिकन मस्तसँगले बस्छु भन्ने टाइपको त्यो आज भएको थियो मलाई। किन त्यस्तो भएको भन्दाखेरि नि हिजो त्यो नाच्यो नि, बाई the way हाम्रो डान्स भिडियो पनि आइसक्यो, त्यो हेर्नु होला। अनि त्यो हिजो नाच्यो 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 उफ्रियो, अनि कति पछाडि यो मेरो थाईहरू त यस्तो दुखिरहेको यस्तो दुखिरहेको कि आज हिजो गरेँ नि, तर इफ मैले आज पनि यताउता उफ्रेको भए चाहिँ अब जाति हुन्थ्यो, तर निस्किनै मन नलाग्ने जस्तो क्या। अहिले त झन् बेलुकै भइसक्यो, अहिलेसम्म म एडिट गरेँ, लुगा पनि धोएँ, तर लुगा धोएँ, एडिटहरू गरेँ ओरेँ, अलिकति अब धुन बाँकी छ, त्यो चाहिँ भोलि धुन्छु। भन्दाखेरि छतमा लुगा सुकाउने ठाउँ छैन, धेरैजनाले हिजो धोयो आज धोयो, मैले पनि अलिकति एड गरेँ। त्यस पछाडि ठाउँ पनि छैन। अनि त्यो मेन मेन चाहिने अलिकति प्यान्टहरू हुन्छ नि, मैले धेरै लुगा पनि ल्याएको छैन, मसँग 3-4वटा प्यान्ट मात्रै छ क्या यहाँ। अनि त्यो चाहिँ धोएर सुकाइहालेँ, अब भोलि अरू बाँकी। अनि अहिलेको लागि चाहिँ भोक लाग्यो हुन त म बौद्ध जानुपर्ने एकछिन पछाडि, जाउँ किन जाउँ। फर्स्ट टाइम मेरो कर्ल यस्तो बसेको, हिजो गरिदिनु भएको थियो नि बहिनीले, अनि आजसम्म बसिरहेको छ। हा हा हा। गयो भने एकछिन पछाडि जान्छु होला, साउनीले बोलाउँदैछ, तर त्यो किन थाहा छ, किमा नुडल खानु जाउँ न अरे क्या। अनि अब जानु पनि सक्छु या नजानु पनि सक्छु, तर ग्याप चाहिँ गराउँदिनँ, मलाई मार्नुहुन्छ। अस्ति एक दिन ग्याप तर कस्तो माया लाग्छ क्या मलाई, यस्तो धेरै हुन्छ नि होइन। मलाई के फिल हुन्छ भने नि, नढाँटी भनौँ, अब नर्मली अब कतिजना सोसियली एक्टिभ हुनुहुन्छ होइन, जस्तै अब मुभीहरूको त कुरा नगरौँ, अब मुभीहरूको अब एक्टर एक्ट्रेसहरू हुन्छ, अरू अरू हुन्छ, के के हुन्छ नि, तर यसरी डेली भ्लग जसले एकदमै हेर्नुहुन्छ नि होइन, उहाँहरू चाहिँ यति धेरै कनेक्टेड हुँदो रहेछ कि, यति धेरै कनेक्टेड हुँदो रहेछ कि अब मैले फिल गरेको यत्रो टाइमसम्ममा अब एक दिनहरू भिडियो हालेन भने अम्बो के पुगेन के पुगेन जस्तो तलतल हुने, कहाँ गयो आज, के गर्यो होला, किन भिडियो हालेन होला, त्यस्तो हुँदो रहेछ क्या। अनि मलाई त्यो सम्झेर पनि मलाई कस्तो माया लाग्छ, यति धेरै माया गरिराख्नु भएको छ युट्युब फ्यामिलीले है। हामी चाहिँ किन भिडियो पोस्ट नगर्ने होला, होइन ठिकै छ त, एकदमै लङ भिडियो नै छैन, तर आफ्नो सर्टेन अपडेट हुन्छ नि, के गर्यो कसो गर्यो त्यो त पोस्ट गर्दा हुन्छ नि त, एटलिस्ट उहाँले इन्जोय गर्नुहुन्छ, आफूले के भन्यो त्यो लागिरहेको छ, आफ्नो डेहरू कसरी स्पेन्ड गर्यो त्योहरू सेयर गर्दाखेरि नै अब आफ्नो युट्युब फ्यामिलीलाई चाहिँ खुसी लाग्ने क्या। त्यही भएर म तर अब एकछिन पछाडि निस्किन्छु नै पनि होला, जसरी भए पनि जानु त पर्यो होला। कसैले फोर्स पनि गरेको छैन, म आफै हो। अब किमा जहिले पनि जङ्क फुड कति खानु कति खानु कति खानु भनेर हो क्या, नजाम कि भनेर। अब फेरि किमा नुडल भनिसक्दा मुखमा पनि पानी आइसक्यो, जानु चाहिँ जान्छु होला। त्योभन्दा अगाडि बहिनीलाई यहाँ करेन्ट नुडल बनाइदिन्छु, बहिनीलाई करेन्ट नुडल बनाइदिन्छु। अनि यो ब्याकग्राउन्ड त कति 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 पछाडि मेरो भिडियोमा देख्दै हुन्छ नि, अबदेखि यहाँबाट भिडियो स्टार्ट गर्छु। अनि पहिल्यैदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने त हजुरहरूलाई थाहा छ नि होइन, हामी काठमाडौँमा मैनी पछि आएर यो किचन, यो रुम खाली भएको, अन्त हामीले यो किचन बनाएको ओरेको यताउता भनेर हजुरहरूलाई थाहा छ। तर नयाँ भ्युवर हुनुहुन्छ भने हजुरहरूलाई थाहा छैन, त्यही भएर अलिकति जेस्टमा भनिदिएको। जस धेरै स्टेजहरू पार गर्दै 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 आइसक्यौँ है हामी, कसरी बसेको, के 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 गरेर ओरेर म्यानेज गरेर त्यो त भइहाल्छ। अब उता पो आफ्नै घर छ त, यहाँ त अर्काको घर हो। एनिवेज, भाडा तिरेर त बसेको छ नि हौ। सो मैले चाहिँ पछाडि नुडल बहिनीको लागि त भने, तर मलाई नै पनि खानु मन लाग्छ अनि अलिकति खान्छु। Oh my god, I been eating noodle since I don't know, तर 3-4 डेज चाहिँ एकदम कन्टिन्यू भइरहेको छ, एकदम कन्टिन्यू भइरहेको छ। It's been more than 10 packets होला मैले खाइसकेको आजसम्ममा 3-4 दिनमा, जुन चाहिँ एकदमै नराम्रो, तर पनि खान्छु। के भएको? यो लालु पाते फुल फुल्यो लै लै नि रानी बनेमा त्यो नजरले, यो चाहिँ कपिराइट लाग्छ क्या। लै नि रानी बनेमा। गाइज, अहिले चाहिँ म सिधै ग्रेसफुल क्लोजेट आइसकेको छु। हिजो मैले योभन्दा अगाडि भनेको थिएँ नि बौद्ध जान्छु होला, जाऊँ कि नजाऊँ, जाऊँ कि नजाऊँ भनेर, तर म गइनँ। आइज साउनी, कति तिमी त पिङ्की भएर राम्री भएर आएको हौ। अनि त्यस पछाडि गइनँ होइन, डिनर गर्नु चाहिँ निस्केँ म एकछिन, तर त्यति बेला भिडियो गरिनँ। मैले हजुरहरूलाई भनिरहेको हुन्छु नि कहिले कहिले अब एकदम मी टाइम, प्राइभेट टाइम पनि भइरहेको हुन्छ, सो त्यति बेला गरिरहेको हुँदिनँ भनेर। हिजो डिनर गरेर फर्क्यो ओऱ्यो, अनि सुतेर उठेर फ्रेस भएर चट्टसँगले रेडी भएर चाहिँ आइसकेको छौँ। अनि मैले हिजोको भिडियोमा हजुरहरूलाई भनेको थिएँ नि, यो भिडियो आजको आज नै आउँछ, आज फ्राइडेको फ्राइडे नै आउँछ। नेक्स्ट भिडियोमा म कहाँ जान्छु, मैले अस्तिदेखि भनिरहेको थिएँ काठमाडौँ आए पछाडि म काहीँ न काहीँ जान्छु, काहीँ न काहीँ जान्छु होइन, त्यो ठाउँमा म जान्छु जान्छु होइन। कतिजनाले कमेन्टमा लेखिराख्नु भएको थियो, पक्कै पनि तपाईँ धरहरा चढ्नु जानु लाग्नु भएको होला भनेर। हो, आज चाहिँ जाने, किन भन्दाखेरि यत्रो वर्ष भयो काठमाडौँ बसेको, यत्रो वर्ष भयो, किन होला त्यहाँ नगएको, किन भन्छु क्या। कहाँ कहाँबाट मान्छेहरू आउनु भएर पनि चढ्नुहुन्छ, यसो हेर्नुहुन्छ नमिता होइन, चढेको छैन क्या, त्यही भएर चाहिँ अब त्यहाँ जानु आँटेको। ल हस्, के भनेको त चाहिँ उभिहालेर बोल न।
भोलि
हाँ
के न के गले भन्नु अरे क्या।
गले कति बेला फ्री हो अब?
अब
अब जाउँ ल, धरहरा चढिहाल्यौँ। पूजा आउँदैन अरे, त्यसको फर्म के के बुझाउनु पर्ने बेला भयो अरे कि, अनि जान्छ अरे। त म अनि कोपी। ल हेर न, तिमी र म कस्तो टल्केको नि, तिमी त टल्केको छैनौ, म मात्रै टल्के। आज मैले नयाँ फाउन्डेसन ट्राई गरेको, उयो भइरहेछ, अँ सुट भइरहेछ, मतलब त्यस्तो उयोहरू त भएको छैन नि।
कुन अस्तिको उयसको जस्तै हो,
के उयो उसको जस्तो भनेको?
कोपीको खालको हो।
त्यस्तो सेम होइन। मैले अर्को फाउन्डेसन पनि मगाएको छु, त्यो चाहिँ अब एक दुई दिनमा आउँछ, फेब्रुअरीमा आइपुग्छ। मेरो हातमा फेब्रुअरीमा पर्छ। तर अहिले मैले आज नयाँ ट्राई गरेको। फेरि मैले भित्र हाइनेक पनि लगाएर आएको छु, कति न्यानो भइरहेको छु। ओ साउनीले क्या मलाई कस्तो मन परिरहेको थियो अस्ति अरू बेला यतिकै त्यो सिसामा, तर my Sauni is upgrading उसको स्टोर एकदम धेरै मजाले, मलाई क्या खुसी लाग्छ क्या। पहिला अब यति पनि थिएन, पहिला त मुनि मात्रै थियो, अहिले यो माथिको पनि लिएर पनि यहाँ चाहिँ नि जस भिडियोहरू गर्दाखेरि यो कर्टेनले गर्दाखेरि चाहिँ नि कस्तो राम्रो आएको क्या। अहिले चाहिँ कस्तो देख्दैछ भ्लगमा चाहिँ I don't know कस्तो देख्दैछ, तर राम्रो। ओ तर भन्दा ओ सानी सानी भनेको याद आयो होइन। कति धेरैजनाले एकदमै एप्रिसिएट गरिदिनु भएको छ। म र केसुस दिदीले सँगै कोलाबोरेट गरेर डान्स गरेको हाम्रो फर्स्ट एभर कोलाब थियो। अनि I was little bit nervous, तर पनि राम्रै भयो, टर्न आउट राम्रै भनौँ न होइन। तर मलाई यति चाहिँ याद छ कि अब पहिल्यैदेखि भिडियो हेर्नुहुने मेरो साथीहरूले पनि त अझै खुलेर नाच्थिस् त, तँलाई के भयो हो भनेर मेसेज पनि गरिरहेको थियो। अलिकति त्यो फर्स्ट टाइम भएर अलिकति नर्भस भएको जस्तो लागेको थियो। सबैजनाले यति धेरै एप्रिसिएट गरिदिनु भयो, यति धेरै राम्रो फिडब्याक, यति धेरै राम्रो कमेन्ट, एकदम राम्रो म्याच, एनर्जी म्याचिङ डुओ दामी। फेरि फेरि पनि अब कोलाबहरू हेर्न पाऊँ भनेर भनिराख्नु भएको थियो। Thank you so much. In future अब टाइम मिले अनुसार कहाँ के होइन हेर्दै जाउँला, बनाएँ भने त म भनि नै हाल्छु, भनि नै हाल्छु। अल्सो अहिले नि होइन त्यो ब्ल्याकमा लगाएको थिएँ नि, यो ग्रेसफुल क्लोजेटबाट भनेको थिएँ नि, यो ब्ल्याकमा सकिएछ है गाइज। हजुरहरूले सोध्नु सक्नुहुन्छ होला कि मैले भ्लगमा देखाएको थिएँ, यो ग्रेहरूमा छ, भित्र न्यानो छ, तातो छ। म त छोड्दै छोड्दिनँ, कति लगाउँछु लगाउँछु। हामी चाहिँ अब निस्केको, हामी अहिले यहाँ चाहिँ तिनजना छौँ, म, हाम्रो साउनी अनि कोपी। कोपी कोपीला बहिनी आँखा, हाम्रो खतरा माल छ है, हाम्रो माल आइसकेको छ।
हाई, हामीसँग त फेरि माल छ नि, माल माल।
त्यो माल के हो अहिले म देखाउँछु हजुरहरूलाई। खतरा माल क्या, अब बुझ्नु भएन, यत्तिको बुके चाहिँ पाउनु पर्ने हुन्छ है जिन्दगीमा। को हो त्यो बुके पठाउने? हँ, को हो?
म त यत्रो बुके किन्ने पैसाले चाहिँ 5 दिन मासु भात खाँदै बस्थेँ।
जसले पनि यो बुके त पर्छ 5-6 हजार, त्यसमा त दामी एउटा म के किन्थेँ थाहा छ, दामीवाला प्यान्ट किन्थेँ म।
यताको साइडमा होला हौ।
ल छिटो आइज।
उयो बहिनी बोलाउँदैछ किन एकछिनमा आउँछु भनेको।
ए what is going on, what is going on? ओइ कोपीले भन्नुभएको कि त्यो बुके किन्ने पैसाले त म त दामी दामी थाल थाल भात खान्थेँ अरे क्या, कोपीले भन्नुभएको।
अँ क्या, तर यो कसले चाहिँ पठायो कि के हो के हो?
जसले भए पनि पठायो नि, अब सक्यो त, सक्यो त होइन बुके।
कसले पठाउनु भयो? तपाईँले एकदम हाम्रो लागि चाहिँ गलत गर्नुभयो।
त्यसको साटो के पठाउनु पर्थ्यो तपाईँले? खाने कुरा लायो केटीहरू त खानु नपाएर।
हेर मलाई फोटो खोइ, मलाई फोटो त्यो हिरो भएर बोकेर हिँड्दैछ एकदम।
गाइज हामी नि होइन अब अहिलेसम्म हामी कोही पनि धरहरा चढेको छैन होइन। यहाँबाट कुन साइडबाट जाने भनेर थाहै छैन क्या, पल्लो साइडबाट जस्तो लाग्यो हौ मलाई। ओइ दिन रात यही बाटो हिँडिरहेको हुन्छ, कहाँबाट जाने नै थाहा छैन क्या होइन। अगाडि गेट चाहिँ, मेन गेट चाहिँ उता अगाडि नै छ कि, तर यता पछाडितिर पनि छ कि भनेर क्या। मलाई आज कस्तो मोमो खाम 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 लाग्यो कि। सुन्न, हामी धरहरा चढिसक्यौँ अनि मोमो खाम ल मजाको।
म नखाने मोमो, त्यत्तिकै मैले केही खाएको छुइनँ।
किन खाम न, खाम न प्लिज, खाम न क्या, प्लिज खाम न।
अर्को ठाउँमा
ओ पर हिँड्नु न हौ आमामा, को कसैले बुके पाउने, कसैले उयो गर्ने। ए हेलो, हाई पु, ओ हाई पु।
माल तिमीलाई माल छ के? होइन, रोला माल दिने हो कि हामी?
यहाँ हेर न माल, माल हेर न, औ माल हेर न ऊ।
भर्खर ल्यान्ड गरेको। Wow, is this for me भन्दै एक्टिङ गर्नु।
ल जाउँ जाउँ, चढौँ चढौँ।
ल जाउँ। यताबाट हो।
उताबाट 1 नम्बर गेट अरे हौ गाइज, 1 नम्बर गेटबाट जानु पर्दो रहेछ हौ। फर्स्ट टाइम काठमाडौँ आएको, के गर्नु र साथीहरू, थाहा पनि छैन। भन्नु अरे क्या फेरि कतले यो बुके।
यो माल चाहिँ जसले पनि पठाउनु भएको छ नि, म पुरा भरिया भएको छु, त्यसको सट्टामा हामीलाई चाहिन्छ।
अह त्यसको सट्टामा फेरि अर्को पनि माल आउनु पर्यो। आयो गाइज, हामी 1 नम्बर गेट गएको होइन, घुमेको घुमे भयौँ। त्यहाँ हाम्रो मामाहरू हुनुहुन्थ्यो अनि उभिएर राख्नु भएको थियो। कुन हो 1 नम्बर गेट भनेको उतापट्टि अरे क्या।
तिमीले साइनो बिगार्यौ नि दाजु भनेर, दाजु भनेर साइनो बिगार्यौ नि।
हँ
ओए, जहिलेकै यसरी ढोक्दाखेरि पुलिसको गाडी पाउँछ।
पुलिसको कहिले कहिले म पुलिस दमकलहरू पनि एकदम झुकिन्छु, तर दमकलहरू पनि त उयोकै इमर्जेन्सीमै त त्यसरी गइरहेको हुन्छ नि त। अनि प्रायः जसो चाहिँ म चाहिँ एम्बुलेन्स गर्न साथ म चाहिँ, तर थाहा छ एम्बुलेन्स र पुलिसको साइरन अलिकति डिफ्रेन्ट हुन्छ कि, तर हामी जहिले पनि कन्फ्युज हुन्छौँ क्या, त्यो साइरन सुन्न साथ एम्बुलेन्स भनेर ढोगिहाल्छौँ। ढोग्ने मान्छेहरू चाहिँ यो कति बजेसम्म खुल्ला हुन्छ हौ? हे भगवान्, हामी चाहिँ चढ्न पाऊँ है। लु है साथीहरू, हामी चाहिँ 1 नम्बर गेटमा आइपुग्यौँ।
टिकट गर्ने ठाउँमा यहाँभित्र क्यामेरा अलाउ छ कि छैन थाहा छैन, तर पनि गर्दै गर्दै जान्छु। Not allowed भन्यो भने चाहिँ बन्द उयो गर्छु ल। यही हो। आमा उहाँ पर पो सोध्दै रहेछ हौ। टिकट कहाँ गर्नुपर्छ? टिकट कहाँ गर्नुपर्ने हो दिदी? टिकट कता गर्नुपर्ने हो? ए उयो बाहिरै पो गर्नुपर्ने रहेछ। ए यहाँ चाहिँ टिकट लिएर आउनुपर्ने रहेछ नि त। लिएर आउँछौँ, लिएर आउँछौँ, हिँड हिँड हिँड। ल गाइस, टिकट गर्नुपर्ने चाहिँ यहाँ रहेछ नि त जिन्दगीमा। हेलो हेलो, हामी यहाँ स्क्यान चल्छ? कसरी हो? विद्यार्थीलाई चाहिँ 100, एकजनाको 200 भने पछाडि हाम्रो 800 है। ओइ क्या के अरे क्यास छैन, ऊ यहाँ छ 500 लिएको हो, क्युआर चल्दैन अरे। सजना क्यास छ? ए ल, हाम्रो 500, 600, 700, 800, 800 कि भरे तिमीलाई 100 रुपिस मिलाउँछौँ ल।
कति छ यहाँनिर? 500।
500
अनलाइन गर्नु मिल्दैन अरे।
मिल्दैन अरे अनलाइन। सो जो पनि फर्स्ट टाइम आउँदै हुन्छ अनलाइन चाहिँ हुँदैन रहेछ, क्यास लिएर आउनुहोस् ल। धन्न पैसा रहेछ यार क्यास यहाँ।
पानी पनि लानु
5 गरिरह, 5 दिइरह ल,
पानी पाइँदैन है, लानुहोस्।
लिनुहोस् लौ।
पानी।
500, 6, 700, 800, हामी चारजनाको चाहिँ 800 रुपियाँ पैसा। हामी सेतो टावर भन्नुहुन्छ कि? Thank you, hello. सेतो टावर भन्नुहुन्छ कि हजुरहरू धरहरा भन्नुहुन्छ, जे भए पनि हामी चढ्ने ल। त कहाँ देखाउँदैछस् है कुन्नी? दिनुहोस् न। 700, 800, 800। साउनीले भिडियो त गर्दैछ तर खै कता म देखिँदैछु? देखिँदैछु? बोल्दिनँ अब म रिपिटमा बोल्नु सक्दिनँ। हामीले चाहिँ टिकट पनि काटेर आयौँ गाइज, अनि यहाँ बुझाउनु पर्ने रहेछ, अनि स्ट्याम्प हानिदिनुहुन्छ, चेक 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 भनेर। त्यस पछाडि चाहिँ हामी भित्र जान्छौँ। हुन्छ, धन्यवाद। हुन्छ, कसम भनेको म फर्स्ट टाइम कहीँ घुम्नु गएर हुन्छ नि त्यो त्यस्तै फिल आउँदैछ। यहाँभित्र नपसेको त उहिले नै यहाँबाट त्यो बाटो थियो नि थाहा छ, त्यहाँदेखि पसेको छैन क्या। अहिले त यो कम्पाउन्डै छ, यहाँ यतिकै पस्न पाउँदैन हो। आजै आएको लु, वर्षौँ वर्ष कति हो कति वर्ष पछाडि। र तिमीहरूलाई कस्तो लागेन, कहाँ घुम्न आएको जस्तो लागेन? तर दिनरात यहीँबाट हिँड्ने हिँड्न चाहिँ। ओ सजना, सजना तेरे याद में हम परदेसी हो गए रे, हम परदेसी हो गए रे। नखिच्ने होला, मेरो त अनुहारै राम्रो आउँदैन भनेर। नखिच्ने नखिच्ने। यहाँ चाहिँ लु घुम्न आउनुपर्ने हजुरहरू पनि।
अलिकति ठुलो कम्पाउन्ड भएर है।
ऊ त्यो चाहिँ के हो बनाएको? हाँ थिएन, यहाँबाट मान्छेहरू नै हिँड्थ्यो, पुरा फुटपाथ थियो यतातिर।
यो पहिला त थिएन है यस्तो। मतिर भिडियो गरिदिउँ।
वा हो, लु गरिदेऊ न त। मेरो साथीले चाहिँ अब भिडियो गरिदिने अरे। यस्तो साथी पाउँदा पाउँदै के खोज्नु। यहाँ चारवटा टिकट छ, सायद यो पनि भित्र हेर्छ होला। अहिले म त एकदम फाल्ने उयो छ के, त्यही भएर चाहिँ नफालौँ भनेर चाहिँ यो चाहिँ यहाँभित्र राखौँ। 200 रुपियाँ गोटा, त्यो त मैले हजुरहरूलाई भनि नै हालेँ। अब हामी चढ्न लागिरहेको छौँ व्हाइट टावर। यो त मैले अस्तिदेखि आएर चढ्छु चढ्छु, यसपालि काठमाडौँ आउँदाखेरि म जसरी पनि चढेर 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 जान्छु भनेको थिएँ। सो फाइनली हामी व्हाइट टावर चढ्ने दिन आयो। होस् आओस्, म यस्तो नै त छु, घामले गर्दाखेरि चाहिँ यस्तो भएको हो नि त। ल आइज, यहाँ आउनु न।
तपाईँले पनि यो पठाउनु भएको छ नि, तपाईँले मलाई एकदम अन्याय गर्नुभयो। अरू कुरा
हाम्रो गोपीले बोकेको बोके भरिया म बिसाए भारी भन्ज्याङको शीतलु छायामा। आइज न जाउँ। मेरो माइक त मसँग छ। यहाँ अझै के के बन्दै गरेको होला। ए उयो रहेछ, लिफ्ट बन्दैछ। नाइस नाइस। बिचरा पोज they यो पारा अलिक निब्बीको निब्बी भएर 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 यस्तो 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 ओ अब रुखहरूतिर यसो ढेसेरहरू पनि त पहिला नै के त कसरी लु उठ।
सुतेरहरू क्या।
अँ क्या गाइज, यहाँ चाहिँ नि होइन लिफ्ट पनि रहेछ, तर हामी चाहिँ भर्याङबाटै जाने। आमामा माथि पुग्दा पुग्दा त मरिन्छ होला हौ। अहिले झर्दाखेरि चाहिँ लिफ्टबाट झरौँ ल। स्पाइडरम्यान स्पाइडरम्यान तूने चुरा, हेलो हेलो, तूने चुरा, हेलो हेलो, तूने चुराया मेरा अन्डरवेयर। स्पाइडरम्यान स्पाइडरम्यान तूने चुराया मेरा अन्डरवेयर, ना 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 ना। सेकेन्ड फ्लोर, मेरा अन्डरवेयर। ओए कस्तो राम्रो पो रहेछ धरहराभित्र यस्तो रहेछ गाइज। ल म तर कन्फ्युज भएँ क्या, धरहरा भन्ने कि व्हाइट टावर भन्ने?
White tower. सेतो घर।
ओके सेतो टावर।
म खिचिदिन्छु त, देखाउँदै देखाउँदै हिँड्न हौ। कस्तो नसुनेको हौ।
सुन्दिनँ है, मलाई सास पऱ्यो है, भर्खर थर्ड फ्लोरमा आइपुग्दैछौँ, गर्मी भएर मरेँ। ल आज त मेरो विस पुरा भयो साथीहरू, सेतो टावर चढ्ने। आफ्नो बाल बच्चा र सामानको सुरक्षा आफै गर्नु तपाईँ हाम्रो कर्तव्य हो, बुझ्नुभयो? माथि गइसक्यो जस्तो लाग्यो नि त गाइज। भर्खर 6 तला माथि आउँदैछौँ होइन, यस्तो थाकिसक्यो यस्तो थाकिसक्यो। तर यहाँभित्र त नि म हजुरहरूलाई राउन्ड देखाउँछु ल कस्तो छ। ए कस्तो राम्रो, कस्तो स्ट्यान्डर्ड हुन्छ नि, सफा, नट त्यो लेभलको स्ट्यान्डर्ड, तर हामीले बाहिरबाट हेर्दा ए भित्र के होला के होला, माटै माटो के होला मात्रै सोचिन्थ्यो नि। नट माटै माटो, पहिलाको धरहरा हेरेर चाहिँ त्यसरी भनेको कि, तर अब के छ के छ भनेर इमेजिनै गरेको थिइनँ क्या। यस्तो रहेछ पुरा वरपर च्याट्ट लाएर सफासँग क्लिन। जाउँ कहाँ के त्यहाँभित्र? कृपया यो ढोकामा अडेस नलाग्नु होला, नखोल्नु होला। के छ त्यो? के छ? ए त्यो लिफ्टको रहेछ। गाइज लुक एट this, हामी 14 तला माथि आइसक्यौँ है। कति अग्लो छ, हिँड्दा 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 अम्बो हेट सासै बढिसक्यो यार। गाइज 20 तला माथि रहेछ, अहिलेसम्म पनि थाहा थिएन कि कति फ्लोर माथि छ भनेर। Finally it's on 20th floor. Oh भइस, यहाँ फोटो खिच्नुपर्छ। ए फ्लोर 20, फ्लोर 20सम्म छ है। राम हो, लु लु हामी पनि फाइनली यत्रो वर्षमा आइपुग्यो सेतो टावरको माथि। साँच्ची नै तर यो सेतो टावरै हो, धरहरा त छैन। वाह, तर मैले परतिर हेरेको छैन। वाह कोपी हेरौँ न, एक राउन्ड त हानिदिउँ न हौ। आइज साउनी, डर लाग्यो हो? केही हुँदैन, भित्ता भित्ता हिँड्नु, नहेर न तलतिर। भयो त्यो हिँडेर हिँडेर खुट्टा कामेको जस्तो भएको हौ। अन्त हुन्छ मिल्छ त। सो यहाँ हामी यहाँ माथि आइसकेको छौँ। अब हुन त यहाँ सबै सिसै सिसाले बारेको छ, त्यस्तो क्लियरली त देख्दैन, तर पनि हल्का के कस्तो देख्छ सर हेर्नुहोस् न हजुरहरू पनि है।
Feel the sunlight over me, and just for a moment my world is
हेरि पनि हाल्नुभयो हो, कति धेरै मान्छेहरू आउनु भएको छ। अब आज त झन् यतिको मात्र होला, झन् भोलि स्याटरडे, स्याटरडे झन् प्याक हुन्छ। यसरी बच्चाहरूदेखि लिएर बुढाबुढी हजुरबा हजुरआमाहरू पनि आउनुभएको छ। उहाँहरूले चाहिँ हिँड्नु पर्दैन, लिफ्ट पनि छ होइन, आफ्नो हजुरबा हजुरआमाहरूलाई पनि लिएर आउनुहोस्। तर कतिलाई चाहिँ अब हाइट त फोबिया नै हुन्छ कि, त्यस्तो चाहिँ अब अलिकति गाह्रो नै हुन्छ, समस्या हुन्छ है बाबु, हो कि होइन हौ? के हो नाम?
कुशल।
कुशल हो। ओ कुशल भाइले, कुशल बाबुले त हो हो भनिसक्नुभयो। एनिवेज आज जे होस् मजा आयो। चुक्ना देखिरहेछ त हौ कोपी। अनि के हो, कस्तो लागिरहेछ त आज सेतो टावर चढ्नु भएर कस्तो लाग्यो?
मलाई चाहिँ खै कस्तो पनि लागेन हौ, केही नै लागेन।
यहाँ चाहिँ तर हिँड्दा चाहिँ स्या स्या है। हामी अब चाहिँ लिफ्टबाट जानुपर्छ। भ्यू राम्रो देख्छ तर क्यामेरामा राम्रो देख्दैन, किन भन्दाखेरि सबै सिसै सिसाले बारेको छ। अनि यता त एन्टी लाइट पर्छ। लु जाउँ। ओ लु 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 लु, हामी पनि साइड पम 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 साइड ए ए ए ए ए हामी पनि साइड पम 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 बम बम बोले मस्ती में डोले, बम बम बोले मस्ती में डोले। कताबाट हौ? यताबाट।
गाइज, यहाँबाट जानुपर्छ लिफ्ट। हेलो हेलो, उतापट्टि जान। अब हामी चाहिँ ल सबैलाई खिच्दैछु है। बुवा, कस्तो लाग्यो त नि यत्रो माथि तलामा चढ्नु भएर?
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो बाबा। ल है ल है। कहाँबाट आउनु भएको?
हामी लुबुबाट।
लुबुबाट।
हजुरको बिग फ्यान हामी।
ए हो, thank you, thank you so much, thank you, धन्यवाद। बुवा आमाहरूलाई घुमाउँदै ल्याउनु भएको। घुमाउनु पर्छ है, घुमाउनु पर्छ। बुवा आमा पाउनु भनेको त भाग्यमानी हो नि फेरि। अब फेरि गाइज, यहाँबाट चाहिँ फेरि मुनि झरेको चाहिँ थाहै पाउँदिनँ मलाई। हामी 10 तला मुनि झरिसक्यौँ, 9 तला मुनि झरिसक्यौँ। पहिलाको त धरहरा तर माटो ढुङ्गाको त थियो नि है, अहिलेको पो त एकदम है, एकदम स्ट्यान्डर्ड एकदमै। तर होइन, अब यो भनेको व्हाइट टावर हो। यो चाहिँ एक्ज्याक्ट धरहरा, पहिलाको धरहरा चाहिँ अहिले यसरी गरेर राखिएको छ। हाम्रो चन्द्र शमशेरले बनाउनु भएको धरहरा अहिले छैन। 2070, यही धरहरा भत्केको सालमै म काठमाडौँ आएको यार, साँच्ची पो त। बाई बाई सबैजनालाई, बाई। साँच्ची भनेको पो त ठ्याक्कै भुइँचालो पनि आयो 2072मा, एसएलसी पनि सक्यो अनि काठमाडौँ पनि आएको क्या। अनि म जहिले पनि त्यो चाहिँ एकदम रिमाइन्ड, त्यो याद भइरहेको छ। त्यहाँ राम्रो आउँदैन त्यो सेतोमा, अलिक तलबाट पो खिच्नुपर्छ त। हामी त आएको छु म सेतो टावरमा भनेर क्या। अस्तिको दिन नाचेको साथीहरू, अझैसम्म फिला दुखिरहेको छ यार। कन्टिन्यू गर्नु पर्थेछ, बरु उफ्रिनु पर्थेछ। Alright guys, म चाहिँ अब जाँदैछु। Today is Friday. म अर्को भ्लगमा भन्छु, अर्को भ्लग पनि स्टार्ट गर्छु। मलाई बेलुका कहीँ जानुपर्ने छ, डिनर पनि गर्नुपर्ने छ, अनि मेन चाहिँ अर्को ठाउँ पनि जानुपर्ने छ। त्यो चाहिँ भ्लगमा हेर्नु होला भोलिको। तर अहिलेको लागि ओइ मजा आयो नि, तर मजा चाहिँ, तर मलाई झरिसकेर कि कस्तो भमिट आउला आउला जस्तो पनि भयो। अब अनेस्टली मलाई चाहिँ हल्का त्यस्तो भयो। सायद हामीलाई भोक लागेर पनि होला नि, त्यही भएर खानु पनि पर्छ।
तिमीले खाना खाएको थियौ नि?
अँ, खाएँ त नि, तर तिमीले त खाएनौ नि।
मैले खाएको छुइनँ।
I love you Sauni.
I love you 100.
छाक हाम्रो, तर हामीलाई यसमै खुसी लाग्छ।
तर यहाँ चाहिँ के बन्न आँटेको? यो बनेपछि आउँछु।
यो चाहिँ मेरो घर अँ।
हो र? मलाई पनि देऊ ल।
ल।
बस्नु।
तिमी चाहिँ बाहिर बस ल।
ल।
बस्दैन।
बस्न।
बस न। बोक्सी बोक्सी टु बोक्सी रिटर्न्स। भ्लग एन्ड गरेको अनि एडिट गरेर पनि पोस्ट गरिरहेको छु। अनि नेक्स्ट भ्लगमा चाहिँ I'm going out for dinner, कोसँग के हो भनेर चाहिँ भोलिको भ्लगमा हेर्नु होला। अनि त्यस पछाडि पनि म र साउनी कहीँ जान्छौँ, त्यो पनि भोलिकै भ्लगमा हेर्नु होला। अनि आज चढियो धरहरा कि व्हाइट टावर के भन्नुहुन्छ त्यो कमेन्टमा लेख्नु होला। हजुर पनि चढ्नुहोस् ओर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस्। अब म त चढिहालेँ यत्रो वर्षमा। अनि यस गाइस, सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला जे होला।